टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
नार्चेङ झरनाको फेद हो। यो नार्चेङ झरना माथि, त्यो माथि छ र यो तल्लो खण्ड छ। यत्र पानी छैन, बाटो साटो केही छैन। तल गयो भने त कता कता। यो बेसी गाउँको पानी खोजेर पहिलाको यसरी नाला काटेर यस्तै ल्याइएको छ। आज चाहिँ नाला चाहिँ सुक्खा छ, यो पानी सुक्खा छ। 4-5 घरले धान रोपेछन्, त्यही पनि पानी छैन। यो सानो पानीलाई तानातान गरेको छ। त्यही भएर म तपाईँको नार्चेङ झरनाको जरामा जाँदैछु हजुर। रातमा ठुलो पानी पर्यो अनि यो पहिला यो नार्चेङ बेसी गाउँले कुलो काटेर पानी खानेको वर्षौँ पहिल्यै, अनि यहाँ 4-5 घरले धान रोपेको छ, प्लस यहाँ चाहिँ पानी सुक्खा भएको छ आज, किनभने राति ठुलो नार्चेङ झरना चाहिँ ठुलो आएको रहेछ। र म त्यहाँ तपाईँलाई नार्चेङ झरनाको जरा पनि देखाउँ र पहिला यो कुलो कसरी लिएथे भन्ने तपाईँलाई देखाउँ र पक्कै पनि त्यो बाँध फुटाएको छ र अहिले म त्यतातिर जाँदैछु। वर्षायामसँगै यो चाहिँ हरियाली र उत्तिकै खोला नालाको पहिरो चल्ने डर र अहिले त्यति जस्तो यो कुलो यहाँबाट काटिएको रहेछ। अब यो म पनि धेरै वर्ष भयो नगएको, कता चाहिँ खोज्दै खोज्दै जानुपर्छ हजुर। मोटर बाटो नार्चेङ लेक गाउँ जाने बाटो यो पानी आएर पुरै भलबारी चलेर हालत खराब भयो यस्तो छ हजुर। बाटो खास कता हो थाहा छैन गाँठे, यहीँ उता जस्तो लाग्छ। बाटो त भेटाइयो, यस्तो छ अप्ठ्यारो पप्ठ्यारो। यहाँबाट कुलो नै पानीमा पानी आएको छैन, र पनि आउँछ होला यता त। बाटो उठेर छ, चप्पल हातमा खाली खुट्टाले हिँड्नुपर्छ होला। एकदम बाटो अप्ठ्यारो छ है हजुर। मुस्ताङको जहाज गयो कराउँदै, बाटो अप्ठ्यारो छ। नार्चेङ ऊ तल पर्छ भने यहाँबाट अब अप्ठ्यारो छ बाटो हजुर, अप्ठ्यारो छ। ढुङ्गा आएर ढुङ्गा आएको रहेछ यहाँ त। पहिला पनि ऊ माथिबाट ढुङ्गा आएर तल घट्ट छ, ऊ तल छ जरामा, अनि घट्टको पुरै नोक्सान बनाइदियो। फेरि बाटो हजुर, यस्तो बाटो, बाटो साटो केही छैन। तल गयो भने त कता कता। पहिला त एकदम सजिलो लाग्थ्यो, ढुङ्गा र आउने डर। नार्चेङ बेसी गाउँ अनि यता धान बगर, ऊ त्यहाँ पुरै धान खेत हो हजुर। हो अहिले चाहिँ 4-5 घरले धान रोपेछन्, त्यहाँमा पानी नै छैन। त्यो पानी चाहिँ पहिल्यै अग्रजहरूले यो नार्चेङ झरनाकोबाट काटेर ल्याएर त्यो गाउँमा पिने गरेको हो। र अहिले चाहिँ विभिन्न धाराहरू आयो। अहिलेको जुगको एक धारा, एक घर एक धारा पनि बनाइसकेका छन् ब्रिटिस गोर्खा वेलफेयरले। तलबाट नार्चेङ झरनामा जाने बाटो यो डाँडै डाँडा यता सिँढी मजाको बनाएको छ। तपाईँहरूलाई पहिले भ्लग पनि देखाएको छु। झरै लाग्ने भिड रहेछ है, तेरेको बाटो साटो केही छैन। यहाँबाट गुल्डियो भने त कहाँ हो कहाँ हो तल कहाँ यस्तो छ हजुर। नार्चेङ झरना पो माथि लगभग लगभग 5 मिनट जति लाग्छ अझै। निकै अप्ठ्यारो बाटो छ माथि अझै पुग्नुको लागि, निकै गाह्रो भयो हजुर। माथिको नार्चेङ झरना यो फेरि सेकेन्ड झरना है, यहाँबाट तल खसेको छ, यहाँबाट तल खसेको छ, यहाँ जेलमा जान सकिन्न। हाल्यो बाटो साटो केही छैन हजुर। पहिला बाटो, अहिले मान्छे नहिँडेर बाटो त अप्ठ्यारो छ, झरना त्यहाँ आइपुग्यो, त्यहाँ त्यसको जरामा जानुपर्छ पानी ल्याउनुको लागि। बा डरै लाग्ने भिरै छ यहाँ चाहिँ, चप्पल हातमा छ। धेरै वर्ष भयो यो भिर पाखा नहिँडेको, अनि कहाँको तल हेर्दा त आँखै दुख्छ, आँखै घुम्छ हजुर। पहिलोचोटि यस्तो भिरमा आइयो, केही बाटो छैन त अब, पहिले त बाटै भएको ठाउँ हो यिनीहरू। त्यो छ, निकै माथि आएको छु। यहाँ अब एउटा मन्दिर आइपुग्यो, यो चिते निगालोको निगालो रहेछ यता। यो निकै आइपुग्नु लागेको छु। यो पक्कै पनि यो मन्दिर खासै मैले चिनिनँ, यो काजी भूमिको मन्दिर हुनसक्छ, किनभने छहराको तल भएकोले पहिले यहाँ पुज्थ्यो होला, पछि नयाँ बनाएपछि नयाँमा पुज्छन् होला जस्तो लाग्यो। माथि चाहिँ थान छ, तल घन्टीहरू छ, नरिवलहरू। उठेर बाटो रहेछ यार, आउनु त आइयो, जाँदा कसरी जाने हो। यहाँबाट मुनि लगभग 200-250 मिटरको यो छहरा, सेकेन्ड छहरा हो यो। अरे बुवा, कुन गाह्रो बाटो पो रहेछ यार, निगालोले छोपिएको। आउनु त आइयो, जाँदाखेरि कसरी जाने हो। यो नार्चुङ झरना एकदम बढेको छ अहिले, राति ठुलो पानी आएको र मजाको यसको निक तल फेदमा आइपुग्नु लागेको छु। आउनु त आइयो हजुर, जाँदाखेरि कसरी जाने होला, चार हात खुट्टा टेकेर जाने होला। यो नार्चुङ झरनाको ठिक तल फेदमा आएको थियो र माथिपट्टि भूमि पूजा। यो पल्लो बाटो व्यवस्थित बाटो छ, तर यो बाटो चाहिँ म आज चाहिँ यो पहिला गाउँलेहरूले यहीँबाट यो खोलाबाट गएर पानी खाने गर्थ्यो भने अहिले तल धान रोपेको छ र पानी चाहिँ राति चाहिँ कुलो बिग्रेछ हजुर। त्यसो आएको 40औँ वर्षपछि म यो ठाउँमा आएँ, गाउँमै रहेर पनि। अब जाउँ त्यतातिर कस्तो छ है हजुर। यसरी कुलो काटिएको रहेछ। अब खोला त सानो आएछ, अनि कहाँबाट
अप्ठ्यारो बाटोमा त यो माइक यहाँ अड्केर ऊ तल गएर लगभग आधा घन्टामा यहाँ पाइयो हजुर।
बाटै छैन हजुर। कहाँको माइक पुगेर तल निगालाको बुट्टाले हालिदिएर बाटो छैन जस्तो छ। पुरै जङ्गल जङ्गल छ, सर्पो छ कि यहाँबाट गुल्डियो भने त गइयो त तल कहाँ। त्यो मान्छेहरू कोही नआएको रहेछ। यहाँ तल पुरै तल खस्यो भने कता कता हो। त्यो दिन तपाईँहरूलाई देखाउँ भनेर आएको छु। ठुलो बाटोघाटो पनि रहेछ। माथि झरनाको फेदमा आएको छु र यो खोला एकदम बढेछ, अनि अहिले चाहिँ बाटो नै नहुने। म यो नार्चुङ झरनाको ठिक फेद हो। अहिले निकै हावाहरू चलेछ है यो उता उता। पानी यो नालाको पानी नै त्यहाँ हो, म जाँदैछु त्यहाँ कस्तो छ हजुर। बाटो साटो अप्ठ्यारो छ यत्रो।
यो पानी छैन, एकदम हावा चलेछ हजुर। यता लगाउन सक्दै छैन अब। अप्ठ्यारो रहेछ, घाँस काटेर हाल्नु पर्ने थियो त्यता। यो खोला त बुझिएको छ त यार, सकिन्छ कि सकिन्न अब। लर्किएर तल कहाँ गइला भन्ने डर। यो पानी न तल गएको छैन। ठुलो झरना चाहिँ हावाले फुकेर यो काटेर अब त्यहाँ पारेपछि के होला, गाह्रो रहेछ, गाह्रो छ। बाटो उत्तिकै अप्ठ्यारो। यहाँको यहाँ त बुझ्नु नै नसकिरहेको छ, पानी लैजानु गाह्रो जस्तो छ। ढुङ्गा भित्रबाट आएको रहेछ, गाह्रो भयो। पुरै माथिबाट पुरै पानीको फोहोरा आएको छ, सकिन्छै सकिन्न अब। गाह्रो गर्नु पर्यो। जम्मा बुझिएछ त। के ठुलो पानी गयो बल्ल। हिउँले खोलेर यहाँ बुझिएको रहेछ, यो पनि हाल्नु परेन। आउनु त आयो, जाँदा कसरी जाने हजुर। पानी बुझेर चाहिँ यत्रो अहिले ठुलो पानी गयो। तल गुल्ट्यो भने त कता हो तल। यहाँनिर रहेछ यार।
यो नार्चिङ झरनाको फेद हो। यो नार्चिङ झरना माथि त्यो माथि छ र यो तल्लो खण्ड। र अहिले नार्चिङ झरनाको फेदमा आइपुगेको छु। किन आयो भन्दा यो पहिलादेखि नै यो पूर्व कालदेखि यो नार्चिङ झरनाबाट हामीले पानी खाइरहेको र अहिले त्यो पानी पँधेरो बेसी गाउँको पानी पँधेरो सुतेको र धान पनि 4-5 घरले लगाएको छन्। त्यस कारणले पानी हाल्नु आउँ भन्ने आएको निकै अप्ठ्यारो, एकदम गाह्रो भयो। अहिले चाहिँ पानी एकदम भरिभरा गएको छ। म त्यहाँ चाहिँ बुझिएको रहेछ, त्यहाँ चाहिँ मैले खोलिदिएको छु। सुन्दर नार्चिङ झरना अहिले चाहिँ लगभग 2 दिनदेखि ठुलो भएको छ झरना हजुर। योको माथिल्लो खण्ड झरना र माथि काजीभूमिको मन्दिर छ। र यता फेरि यहाँदेखि मुनि पनि अर्को ठुलो झरना छ हजुर। म निकै माथि आइपुगेको छु, बाटो एकदम अप्ठ्यारो छ, कसरी जाने हो। यति ठुलो गएको छ, अहिले सानो थियो भने ठुलो गयो। यो यस्तो बाटोमा कसरी जाने होला, मुटु काम्दैछ हजुर। तल ती भिरालो छ, यहाँबाट पल्टियो भने के हुने हो थाहा छैन। यस्तो छ हजुर। फाइनली मैले माथि झरनाको फेदमा गएर चाहिँ पानी लगाएर आएको छ। अब हिँड्दैछु, निकै खतरा बाटो छ है हजुर। ती नार्जिङ झरनाको जराबाट पानी हालिआएको छ, ठुलो पानी आएको छ। र यही त हो नि गाउँघरको भ्लगिङ मैले के गर्दैछु तपाईँलाई देखाउँदैछु। र कस्तो छ, कस्तो लाग्छ भिडियोहरू पक्कै पनि लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग यहीँ अन्त भएको जानकारी दिन्छु। पसिनै पसिना आएछ, तपाईँलाई देखाउँदाखेरि पसिना आएको छ, पक्कै पनि सब्सक्राइब दबाउनु है हजुर भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु।